गइसक्यो रे। यता हेर त, छिची पुछौँ।
अब चाहिँ लागेँ म, कपडा लिएँ, सिजर लिएँ, यो लिएँ, अब लागेँ कपडा कटिङतर्फ। अनि साथीहरू, मैले चाहिँ बोडी टिपेर ल्याइसकेको छु होइन। मेरो छोराले चाहिँ यहाँ सुन्तलाको जुस बनाएर खाँदो रहेछ क्या। हजुर, उसको पारो। के गर्नु बाबा, हट न, मम्मी माथि राख्छु सबै। अनि बनाना कसरी खान्छ मङ्कीले?
यस्तो यस्तो।
फुक्का त। अब
मङ्कीले सबै खायो मेरो बनाना।
तिम्रो बनाना मङ्कीले खायो? हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो एउटा च्यानलमा। आज पनि आइसकेको छु म आज नयाँ ब्लग लिएर साथीहरू।
एउटा थालेर छोप्नुलाई सहयोग।
अनि म चाहिँ बिहान बिहान तापेर बसेको छु।
Hello orange.
मेरो छोरा चाहिँ बिहान बिहान ओरेन्ज खाएर बसेको छ भने मेरो बुढा चाहिँ बिहान बिहान भान्से हुनुभएको छ।
Hello orange ba. Hello orange.
उहाँले बनाउनु भएको छ अन्डा Curry खाँदै हुनुहुन्छ होइन।
Orange. Order. Yes, order.
What is this?
It's the order.
अन्डा। It is अन्डा। अनि यहाँ मेरो what is this?
Oh yeah. Yo कमल.
एउटा अझै टमाटर लिनु।
भित्र राख न त्यो। What is this?
It's the orange.
Orange. अनि मेरो छोरो चाहिँ बिहान बिहान ओरेन्ज खाँदैछ साथीहरू, घाममा बसेर। अनि म चाहिँ सन्चो भनौँ कि बिसन्चो भनौँ, आधा सन्चो आधा बिसन्चो छु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छ। सन्चो भएर बस्नु होला भन्न चाहन्छु। यो चिसो मौसममा बिरामी नहोस् कोही पनि भन्न चाहन्छु साथीहरू।
Dana. Dana muma.
अनि
Mommy, Dana muma.
दाना मुखमा रहेछ, थु गरिदेऊ न त, थु मम्मीको हातमै थु गर्नुपर्ने। ए याम्मी छ कि छैन?
छ।
अनि ठुलो छोरा चाहिँ त्यहाँ बसेर पढिरहेको छ। पढायो कि घोप्टो पर्या हो? घोप्टो परेको हो। मेरो बुढा चाहिँ आजको भान्से।
Mommy, ya, Dana. Ya, Dana. Mommy, ya, Dana.
दाना छ, यसरी निकाल्ने क्या। ए ए ल खाऊ, क्वाप्पै खाऊ, सबै खाऊ।
Dana.
गुड, ओ my God, त्यसरी खानुपर्छ ओरेन्ज। ओ my God. साथीहरू, म चाहिँ यसको गोठाला बसेको एकछिन रुया रुया गर्न थालो। सिगान पनि चुहाइछ।
आइज।
जाऊ अङ्कल जाऊ। नआउने रे।
कहाँ कहाँ म त क्या अघि
छैन मुते होला।
त भन्दा ए
म चाहिँ सानो फुच्चालाई सुताएर यसलाई हेर्न थालेको, गोठाला बस्न नसकिने भइसक्यो यसको।
गइसक्यो रे। यता हेर त, छिची पुछौँ।
तपाईँसँग माने त मसँग त चुइँ चुइँ रुया रुए रुया रुए। अङ्कलसँग त खुसी भएर बसेछ साले, मसँग चाहिँ रुया रुए गर्ने होइन।
चुप भन्नु, चुप भन्नु, यसरी चुप भन्नु।
ए मेमी मेमी गरेर रुया रुए मसँग चाहिँ। साथीहरू, मैले चाहिँ यो कपडा लिएको छु होइन। यो कपडाको चाहिँ मेरो नातिनीलाई, मेरो भन्नाले दिदीको नातिनी, दिदीको नातिनी भएपछि मेरो पनि नातिनी भयो साथीहरू। अनि नातिनीको लागि चाहिँ फ्रक सिलाउन गइरहेको छु होइन। यस्तै चौबन्दी स्टाइलको फ्रक सिलाइदिनु पर्यो रे। अनि त्यही भएर म चाहिँ आज टेलरमा बस्न मेरो सानो सानो टेलरमा बस्न लागेको साथीहरू। अब चाहिँ म कटिङ गर्छु, अनि त्यसपछि कटिङ गरेर अनि फ्रक सिलाएर रेडी बनाएर तपाईँहरूलाई अवश्य देखाउने नै छु साथीहरू। अब चाहिँ लागेँ म, कपडा लिएँ, सिजर लिएँ, यो लिएँ, अब लागेँ कपडा कटिङतर्फ। अनि टक्क लाएर सिलाउँछु म। सबै काटेर रेडी पनि गरिसकेँ मैले यो पिस पिस। यो भयो अगाडिको चोलीको भाग हैन, यो भयो बाउला, अनि यो भयो सुरुवालको भाग साथीहरू। अनि यो चाहिँ भयो तलको फ्रकको भाग साथीहरू। अब ढिला नगरिकन लागे सिलाउनुतर्फ साथीहरू। म चाहिँ लागेँ सिलाउनुतर्फ, सिलाएर रेडी पारेर लगाएर तपाईँहरूलाई अवश्य नै देखाउनेछु साथीहरू। साथीहरू कपडा सिलाउन बस्नु पर्यो भनेको बाबुलाई खाजाको लागि यो ल्याएको फुरनदानामा यस्तो सुकिया खुर्सानी झाना हुँदो रहेछ क्या, फुरनदाना र अनि यो के भन्छ यो भुजिया, यसमा चाहिँ यस्तो सुकिया खुर्सानी झाना हुँदो रहेछ। खाएको त चटपटे जस्तै क्या, क्या मिठो क्या, यस्तो चटपटे जस्तै लागिरह। म चाहिँ लागेँ अब सिलाउनुतर्फ। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ हिजोकै भिडियोदेखि निरन्तरता छु साथीहरू। हिजो म कपडा सिलाउन बसेको थिएँ, मैले कपडा चाहिँ कम्प्लिट गरेको छैन साथीहरू, किनकि दिन छोटो हुन्छ, मलाई अन्य काम पनि हुन्छ, त्यही भएर थोरै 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 काम गरिरहेको हुन्छ साथीहरू होइन। अनि अहिले चाहिँ बिहान बिहान आज पनि म चुल्हामा खाना बसाउन आइसकेको छु। टक्क लाएर चुलो सुलो लिपेँ ओरे होइन, चुलो सुलो पोत्यो अरे। यता चाहिँ भात पाकिसकेको छ भने यता चाहिँ बाख्रालाई कुँडो पकाउँदैछु साथीहरू। बाख्रालाई भुसा कन्का हालेर पकाउँदैछु। मेरो छोरा चाहिँ बिहान बिहान उहाँ ओरेन्ज खाने भनेर ओरेन्ज बोकेर आएको छ, अर्को चाहिँ पढ्दैछ साथीहरू। म चाहिँ खाना बनाउँदैछु यहाँ।
ड्याडी फिङ्गरको अब ड्याडी फिङ्गरको यस्तो के गर्ने हो?
के गर्ने रे?
ड्याडीको फिङ्गर यस्तो।
ड्याडी फिङ्गरले खोल्ने हो?
यस्तो के यस्तो?
यस्तो गरी खोल्ने हो ड्याडी फिङ्गरले?
तपाईँ गर्दैन।
बाबुलाई थाहा छ ड्याडी फिङ्गरले खोल्नुपर्छ भन्ने कुरा। यसो गर्ने हो। गुड, 1 मिनट वेट गर हस्। यसले फोडी गरिदिएँ मैले, अब ड्याडी फिङ्गरले निकाल्नुहोस् हस्। लु निकाल्नुहोस् न त। गुड बोय, गुड बोय। राख न त, यहाँ राख, यसरी राख। अहिले गटलाई दिनुपर्छ ल। ल बच्ची गर, यहाँ बच्ची गर, यहाँ पिरामा बसी गर्ने, चिसोमा नबस्ने हस्। गुड बोय। आफै निकाल्न आउँछ नि अब? आउँछ? मेरो चाहिँ यहाँ कुँडो पाक्दैछ। म चाहिँ लागेँ साथीहरू अब तरकारी टिप्नलाई, बोडी टिप्नलाई। मैले कति लगभग 2 महिनादेखि मैले बोडी देखाइरहेको छु तपाईँहरूलाई, तरकारी खालि बोडी देखाइरहेको छु साथीहरू होइन। म बजारबाट किनेर ल्याउने भनेको मैले आलु मात्र हो अझैकाल चाहिँ तरकारीको नाममा है। अनि म चाहिँ खालि बोडी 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 टिपिरहेको छु होइन, बोडी नै पकाइरहेको छु कति दिनदेखि बोडी नै पकाइरहेको छु। अझै फल्दैछ, देख्न सक्नुहुनेछ, फल्दैछ अझै। यसरी देख्न सक्नुहुनेछ बोडी फल चाहिँ। फुल पनि कति मजाले फुलेको छ क्या मेरो, हेर्नु नि साथीहरू, फुल पनि हो। तिहारमा चाहिँ किनेर लाए फुल अहिले यस्तो मजाले फुलिरहेको छ। अनि बोडी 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 बोडा बोडी भोडा भोडी, योहरू चाहिँ सुकेको छ होइन, दाल हुन्छ यिनीहरूको चाहिँ भोलि पर्सि। म चाहिँ अब टिपेँ साथीहरू, बोडी टिप्न लागेँ। साथीहरू मैले चाहिँ बोडी टिपेर ल्याइसकेको छु होइन। मेरो छोराले चाहिँ यहाँ सुन्तलाको जुस बनाएर खाँदो रहेछ क्या। हजुर यहाँ ल्याएको छु मैले,
स्टिल जुस छैन यहाँ थियो र। खै।
यहाँ हेर न भुइँमा, उयो डब्बामा यता।
मिठो छ? सुन्तलाको चाहिँ जुस बनाएर खान थालिसकेको छ। मैले चाहिँ यहाँ बोडी ल्याइसकेको छु साथीहरू। अब चाहिँ म आलु र बोडीको तरकारी पकाउँछु। अब केलाउनु पर्ने हुन्छ। डल्लु मेरो नातिनी आइसक्यो घाम ताप्नलाई, घाम ताप्नलाई आइसक्यो।
नातिनी हग्यो, नातिनीले हगे हगै छ, सुत्नुलाई हाई हाई गर्छ।
ए।
सुताइदिनु पर्यो।
साथीहरू, खाना खाएर भाँडासाँडा त धोइसकेँ। अब पालो भनेको यो कपडा सपडा धुनेको हो। एकछिन भिजाइदिन्छु कपडा चाहिँ। कपडा चाहिँ भिजाउन राखिदिएँ साथीहरू म चाहिँ होइन। अनि मेरो गाउँमा अस्ति पानी पटक यस्तो हरियो भएको छ मेरो गाउँ चाहिँ है। अनि भित्र केही सफा गरेको छैन बेडहरू साथीहरू, किनकि आजकल जाडो हो नि त। जाडोमा बच्चाहरू 9 बजीसम्म बेडमै बसेर पढिरहेको थियो, कोही कोही खेलिरहेको थियो होइन।
मम्मी, अघि विकासलाई दादीलाई लगेको विकासलाई भ्यानमा लगेको होइन?
अनि त्यही भएर म चाहिँ हो हो। अनि यसको खेलौना चाहिँ छ अहिले, यो चप्पल मैले देखाउँछु नि तपाईँहरूलाई साथीहरू। चप्पल खेलेर हेर्नु न कस्तो ऱ्याइबेटी पारेको छ साथीहरू। अनि म चाहिँ अब टक्क बेड मिलाउनु पर्ने हुन्छ, किनकि बच्चाहरू यहीँ बसेर पढेको थियो अघि स्कुल जाने बेलासम्म ओछ्यानमै बसेर पढिरहेको थियो। अनि म पनि बाहिर खानासाना बनाउने आदि इत्यादि। अब बिहानै बिहानै मिलाउनु पर्ने थियो, तर के गर्नु आजकल जाडोले गर्दाखेरि बच्चाहरू बिहान ढिलो उठ्छ। अनि म बाहिर निस्किसकेपछि भित्र छिर्नलाई अलिकति टाइम लाग्छ नि त। अब सबै सकिसकेपछि, काम सकिसकेपछि चाहिँ अनि अब चाहिँ पालो मेरो कोठा सफा गर्ने साथीहरू। अब चाहिँ म कोठा सफा गर्छु। यस्तो भद्रगोल छ, जस्तो सुत्यो त्यस्तै छ साथीहरू। म चाहिँ बेड मिलाउनु पर्यो भनेर भद्रगोल पारेको छु। यसको पारा यहाँ मलाई मिलाउनै दिएको छैन। उताको एउटा साइडको बेड चाहिँ मिलाइसकेको छु। ओ उसको पारा हो। ओ के गर्नु बाबा, हट न, मम्मी माथि राख्छु, सबै माथि राख्छु, मम्मी माथि राख्छु नि यो बेडहरू, यो सिरकहरू माथि राख्छु, ब्ल्याङ्केटहरू। नो जम्पिङ गर्नु के,
गर्छु।
मम्मी क्लिन गर्छु नि बेड, हेर न। मान्दैन, के गर्नु अब, कतिखेर सफा गर्नुपर्ने हो। यस्तै गर्छ काम गर्ने बेलामा बच्चाहरू। उसलाई जम्प गर्नु पऱ्यो अरे त्यहाँबाट, अब त्यहाँ माथि चढ्छ हेर्नु है।
मम्मी, हेर त।
हजुर के हेर्नु? लु लु हो, पत्र गोल बनाएर राखेको छ अनि उसलाई जम्प गर्नु परेको छ। लु अब उहाँको पनि बिगार्ने भयो, हेर्नु है, अब उहाँको पनि बिगार्ने भयो, के गर्नु? ओइ मङ्की, are you monkey?
होइन।
हो हो, को हो त तिमी?
होइन।
तिमी को हो त? Who are you? कसो गर्छ अरे मङ्कीले? मङ्कीले कसो गर्छ अरे?
यस्तो।
को नि त्यसो गर्छ मङ्कीले। अनि बनाना कसरी खान्छ मङ्कीले?
यस्तो यस्तो।
फुक्का त। अब
मङ्कीले सबै खायो मेरो बनाना।
तिम्रो बनाना मङ्कीले खायो? ए कस्तो मङ्की रहेछ। अनि तिमी नै होइन मङ्की?
होइन।
हो हो, मङ्की जस्तो।
होइन।
अनि मङ्की जस्तै जम्पिङ गर्छ नि।
होइन। होइन।
हो।
यसमा मैले गरेको।
अँ।
ल।
मङ्की बनेको रे। वाइ के के गर्छ? मादल बजाएको। अब म मिलाउँछु साथीहरू, मिलाउने भनेको यसो गरेर बस्दा, यसो नाटक हेरेर बस्दा ठिक्क हुने भयो मलाई त।
हेर त अब म के गर्छु।
त्यो झुल च्यात्छ नि सानो, ऊ जम्मै बिगार्ने भयो सानो। No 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 no. एक साइडको बेड बल्ल मिलायो, अर्को साइडको मिलाउनु पऱ्यो भनेको ऊ त्यसरी तन्नै ओढेर बसिदिन्छ। के गर्नु अब मैले? ल्याउ न, ल्याउ त मम्मी, मम्मी मिलाउँछु, ल्याउ त। ल ल ल। अबे घोस्ट आएछ, घोस्ट। लु। निउ खोज्या हो? ल्याउ न त, मम्मी सफा गर्छु, छिटो ल्याउ।
मान्छे गर्छु।
लु गर त, लु गर त, लु लु मिलाऊ, बेड मिलाऊ, मिलाउ न त लु। लु मिलाउ न त, मिलाउ लु, बाबु आफै मिलाउ त लु।
I help you.
Help आफू आफै उ गर्छ नि, हेल्प भयो त्यहाँ ऊ। लु अब लड्ने भयो, के गर्नु र? लु। यसो गर्दा एक साइडको बल्ल मिलायो, अर्को साइडको अब मिलाउने, जता मिलाउन आँट्यो त्यतै। अब अघि यहाँ हाम फालेर धुन छुट्टी थियो, अब मिलाउने ठाउँमा तन्ना ओढेर ऊ आफ्नै पारामा छ।
Mommy, बचाऊ।
हजुर बचाऊ, नबचाउने
Please.
बचाऊ। कता यता?
छैन त्यस्तो।
खोइ त ज्या क्याट आउँछ लु, भाग भाग त एकछिन, क्याट आउँछ हट त। हो अब काउ मिल्क खाने भयो नि बाबुको। जाउ जाउ धपाऊ। तिमीले धपाउँदैन, कसले धपाउँछ त? फाइनली साथीहरू बेडरुम चाहिँ मैले मिलाइसकेको छु होइन। अब यो र यो मेरो कोठा, बाँकी तिनवटा अझै बेडरुमहरू मिलाउनु बाँकी नै छ। यसलाई चाहिँ यहाँ खाना दिएर भुल्याएर क्या, यहाँ खाँदैछु, यहाँ भुल्याएर अनि मैले काम गरेको।
I don't know.
त्यहाँ नढुन्नु, बाहिर ढुन्नुहोस्। ल साथीहरू, मैले चाहिँ कोठाहरू सफा गरिसकेको छु होइन। अनि अब चाहिँ म फेरि लागेँ हिजोकै कपडा सिलाउनुतर्फ। यहाँ कपडाहरू यति थुप्रेको छ होइन, हिजोदेखिको कपडाहरू सिलाउनु बाँकी नै छ। अनि म चाहिँ यहाँ कपडा सिलाउन लागेको। अब यो मैले हिजोको नानीको फ्रक सिलाउने भनेर चौबन्दीको माथिको चाहिँ बनाइसकेको छु र अब तल जोड्न बाँकी छ होइन। अनि यो मेरो मेसिन भइहाल्यो। म चाहिँ रेडी भएँ साथीहरू कपडा सिलाउनुतर्फ। अब साथीहरू कपडा चाहिँ मैले धोएर सुकाइदिइसकेँ होइन। उफ, थाक्यो भने म त कपडा सिलाउनु बस्नु पऱ्यो भनेको त कपडा धुनु चाहिँ भिजाएको म त बिर्सिरहेको के साथीहरू। अनि म चाहिँ ओह ओह यसको पारा आफ्नै पारा छ, के गर्नु, ब्रुक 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 भइहिँडेछ। अनि भोक लागे जस्तो भयो है, अब के खाने होला भन्ने कुरा छ होइन। पकाउनु पर्छ, त्यही भएर अल्छी लाग्छ कि साथीहरू। अरूले पकाएर दिने भए पो एउटा पकाइदियो त भोक भोक लाग्यो, सुतेर उठेछ। के भयो त यहाँ आँखामा त?
मैले काम गर्दा गर्दा पकाएर खतम।
त्यो कामले के हुँदैन क्या, हामीलाई जस्तो बलको काम गर्नुपर्छ। त्यो कम्प्युटरमा बसेर त म दिनभरि मोबाइल हेरेर बस, कम्प्युटर हेरेर बस भने त म दिनभरि बस्दिन्छु, 2-3 दिन पनि बस्दिन्छु बुढा। हो, यस्तो हामीले जस्तो बलको काम गर्नुपर्छ। घर बढाउने, भाँडा माझ्ने, लुगा धस्काउने, त्यस्तो काम गर्नुपर्छ क्या, अनि मात्र भोक लाग्ने हो। ल साथीहरू, केही बनाएर खानुपर्ने हुन्छ है, आफैले पकाउनु पर्छ होइन, अनि त्यही भएर अल्छी लाग्छ खानु पनि। भयो नि के गर्नु, दुब्लाउँदिनँ यति भन्दा पनि।
लु त हेरेको हेरे गरेर बस्छ त्यहाँ चाहिँ ल्यापटप त्यो काम गरेर हेरे हेरे गरेर बस्छ,
हे भोक लाग्छ लाग्दैन भने?
सबै काम गर्छ।
ए है, अहिले मैले गरिसकेपछि के काम गर्ने तपाईँले भन्नु त, मलाई देखाउनु त काम के छ भन्नु न, के काम गर्ने लु भन्नु त। यो टोपी के लगाएको क्या तपाईँले?
बाबुलाई भित्र जाडो भयो बाबुलाई सुता फकाएर।
त्यो बाबु एउटा फकाउने सुताउने, त्यही एउटा काम बाँकी बस्यो अब। लुगा पनि मैले धोइहालेँ, भाँडा पनि मैले माझिहालेँ, घर पनि सफा गरिहालेँ मैले। अनि त्यो एउटा काम गर्नु छ। अनि त्यो अब चाहिँ त गएर कम्प्युटरमा बस, म काम गर्छु रे।
सानो यहाँ आउ त,
मलाई
यहाँ आउ न।
उफ।
के भयो भन्छ।
ल साथीहरू, केही खाजा बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ म लागेँ खाजा बनाउनुतर्फ। मेरो छोराको चाहिँ सुत्ने टाइम भयो। अब यसलाई चाहिँ अब यहाँ हल्लाइदिनु पर्ने हुन्छ। भुङ गर्छ सानो, नगर न, फेरि झोलङ्ग सानो भएर हल्लाइदिनु पर्ने हुन्छ। अब यसलाई सुताएपछि मात्र अनि मेरो काम फेरि सुरु हुन्छ साथीहरू। यसलाई चाहिँ झोलङ्गमा हालेर हल्लाइदिनु पर्छ। ल ल ल बाबु, ल ल। खाजा के खाऊ भन्ने लागिरहेको थियो साथीहरू। चटपटे खाने निम्तो आयो। अब लागेँ म चटपटे खानतर्फ, ढिला नगरिकन लागेँ चटपटे खानेतर्फ। अब म चटपटे खानेतर्फ लागेँ। चटपटे ग्रुप चाहिँ उहाँ है हाम्रो। ए दिदीको जामा लाएर फिरिक फिरिक परेको टिकटक आएको थियो त।
पछाडिबाट छोरी जस्तो देखेको झन्।
सबै नुहाएर बसेछन्।
ए मुस्यो छ बाबुलाई मुस्यो।
लु
ओस्यो छ हौ।
खुर्सानी फेरि कसैले पनि खाएन।
खुर्सानी पनि एकदम मसिनो पारेर काटेको।
ठुलो रहेछ खुर्सानी पनि।
चटपटे टोली एक दुईवटा चाहिँ टोकाउनु म चाहिँ खुर्सानी।
रिता।
साथीहरू देख्न सक्नुहुनेछ मेरो बुढा चाहिँ कुकमेन हुनुभएको छ। त्यहाँ बसेर पकाउँदै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। राति परिसकेको छ साथीहरू, देख्न सक्नुहुनेछ होइन। अनि मैले चाहिँ रोटी पकाइसकेको छु। मैले चाहिँ रोटी पकाएको है, मैले चाहिँ नपकाएको होइन नि, यहाँ मैले रोटी पकाएर राखिसकेको छु, देख्न सक्नुहुन्छ। रोटी पकाएको, उहाँले चाहिँ मासु पकाउँदै हुनुहुन्छ होइन। अनि त्यसपछि म चाहिँ यो अहिले फेरि अहिले खेल्ने रे क्या, यो झोलङ्गमा सुतेर खेल्ने रे हो, हल्लाइदिनु पऱ्यो म चाहिँ यसलाई हल्लाउँदैछु। अनि अहिले चाहिँ कति 7 बज्न लागिसकेको छ साथीहरू। अनि हामी चाहिँ अब खाना पकाएपछि खाना खानुपर्ने हुन्छ। ठुलो पुच्चे चाहिँ भित्र बसेर पढ्दैछ साथीहरू। मेरो कुकमेन बुढा चाहिँ पकाउँदै हुनुहुन्छ त्यहाँ। बिरालो त्यहीँबाट गयो, आँखा बालेर गयो बिरालो। साथीहरू हाम्रो चाहिँ मासु र बोडी, बोडी चाहिँ जेमा पनि कम्पलसरी छ हाम्रो।
मासु र बोडी पाकिसकेको छ। मेरो बुढा चाहिँ खानालाई रेडी हुन लागिसक्नु भएको छ। रोटी यहाँ भइगयो होइन साथीहरू। अनि यो सानो बाबुलाई चाहिँ माम र चिची मामै चाहियो होइन। अनि मेरो बुढा चाहिँ खाना रेडी।
जिन्दगी यस्तो छ, आफै पकाउने आफै खाने। साला त कि तेरो के काम जान।
किसको केरा आए भाइ? मलाई चाहिँ तपाईँले पकाएर खान दिनुभएको छ? हाँ, 50-50 हो क्या, 50-50।
अहिले कसले पकाउने?
रोटी मैले पकाएँ त तरकारी पकाएँ, तपाईँले पकाउनु भयो। त्यही भएर त बुढाबुढी हो, दुई बुढाबुढी भएपछि बराबर काम गर्नुपर्छ बुढा। तेरो मेरो, तैँले गरे मैले गरे भन्न मिल्दैन, आधी आधी काम गरेका छौँ के। अझ कामको हिसाबमा मैले नै बढी गरेँ होला क्या।
कसले भने?
यो मासु पकाउनु चाहिँ तपाईँ किन अगाडि सरेछ थाहा छ? भन्नु त। त्यो मैले पकाउँदै खान्छु भनेर त लोभी एक नम्बरको हो क्या। पकाउँदै मैले खाइदिन्छु भनेर होला क्या तपाईँ अगाडि अगाडि गर्नु बस्नुभएको।
खाऊ पानी त्यहाँ। बस ल माम खानु।
के बात? आउनुहोस् माम खान, यहाँ बस्नुहोस्। त्यो चकटीमा बस न त, पहिला बछीमा बस, बछीमा। Good boy.
No.
No बस्यो न बस्यो। ए बाबाले त खानुभयो हेर। मेरो छान। ओ नो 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 नो, चिसोमा नबस्ने, आछी हुन्छ, चाकमा आछी हुन्छ। माथि बस्नु, माथि बस्नु। यता फेरि उस्तै छ पारा। ल साथीहरू, हामी चाहिँ खान बस्यौँ। तपाईँहरूले खानुभयो कि भएन? हामी चाहिँ खाना खान रेडी भयौँ साथीहरू। खाना थालिसक्नुभयो बुढो।